अब हजुरलाई मैले कागतीको बारेमा कागती मधेसमा पनि फलाइन्छ र प्रायः नि यो पहाडी एरियामा पनि फलाइन्छ। कागती फेरि यो तराईमा पनि हुने र हिमाली भागमा पनि हुने र मध्य पहाडी भागमा पनि हुने। त्यो भएर यहाँ मैले अब यो कागती सबै यहाँ धेरै छ, यहाँ यो कागती एरिया म देखाइदिन्छु अरूलाई। त्यो भएर चाहिँ नि मैले हजुरहरूमा चाहिँ सन्देशमूलक भिडियोहरू बनाएको भएर यसमा मेरो भिडियो हेरिसकेपछि हजुरहरूमा केही परिवर्तन आउनेछ र यो भिडियोबाट हजुरले चाहिँ केही ज्ञान पाउनुहुनेछ र यो सिकिसकेपछि यो भिडियोबाट हजुरले त्यसको चाहिँ सदुपयोग पनि गर्नुहुनेछ भनेर र प्रत्यक्ष दक्ष किसानहरूसित गरेको उहाँहरूसित अन्तर्वार्ता लिएर कुरा गराएर मैले यस्ता भिडियोहरू लिएर आएको छु। त्यो भएर भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी अब म ढिला गर्दैन। कागती खेती अन्तर्गत यो अर्घाखाँची अन्तर्गत यहाँ एउटा किसान हुनुहुन्छ, समाजसेवी दक्ष किसान एकदम। अब यहाँ यसमा सबै उहाँलाई एकदमै पुरा नलेज भएको, एकदम यहाँलाई यो कागती खेती गर्न लागेको लगभग 8-10 वर्ष हुन लाग्यो। त्यो भएर यहाँ कागती धेरै छ, अहिले ठ्याक्कै फुलेछ, कता कति दाना छ, कुन कागती हो, कागती खेती कसरी गर्ने भनेर हो। र मैले ल हजुरले भनिदिनुहोस्, अब शुभ नाम भनिदिनु।
धन्यवाद। म एमलाल आचार्य, सिद्धगङ्गा 10 हर्रे बर्रे अर्घाखाँची। हाम्रो खास गरी यो ठाउँमा कागती हाइटको हिसाबले यो समुद्री सतहदेखि अहिले हामी 1200 मिटरको चाहिँ हाइटमा छौँ, अहिले उभिरहेका छौँ। र हाम्रो यहाँ कागती खेती 1000देखि 1200 मिटरसम्मको हाइटमा चाहिँ कागती खेती यहाँ चाहिँ रहेको छ। र हाम्रो यस ठाउँमा लगभग 500 रोपनी, पहिला हामीले लगाएको त 600 रोपनीमा लगभग 16,000 जति बिरुवा कागती लगाइयो। तर अहिले हामीसँग सेरोफेरो 500 रोपनीमा 9देखि 10,000 चाहिँ बिरुवा कागतीको बिरुवाहरू रहेको छ। केही एउटा सेक्टर चाहिँ अलिकति ल 4-5 हजार जति बिरुवा चाहिँ आग लागि भएर गत साल नै परार साल चाहिँ जल्यो एक साइडको। र चाहिँ अब कागती खेती खास गरेर जातको हिसाबले यो समुद्री सतहदेखि तल 200 मिटर तराई एरियादेखि माथि 1400 मिटर 1200, 1300, 1400 मिटरसम्ममा पनि कागती खेती चाहिँ राम्रैसँग चाहिँ फलाउन सकिन्छ, हुनसक्छ। र यो कागती खास गरेर कागतीको जात अनुसार, हाइट अनुसार यसको जात हुने गर्छ। तराईमा र होचो समुद्री सतहदेखि 600 मिटरसम्ममा फल्ने कागती भनेको सुन कागती 1 हो। र त्यसदेखि माथि 600 मिटरदेखि 1200 मिटरसम्ममा फल्ने भनेको सुन कागती 2 हो। हामीसित रहेको सुन कागती 2 यो गरेर पहाडिया खास लोकल प्योर लोकल कागती हो यो, जुन चाहिँ पातलो बोक्रा हुन्छ, महँगो बसाउँछ र चाहिँ यसको पातलो बोक्रा महँगो बसाउने र औषधिको लागि पनि चाहिँ यो जाने गर्छ।
कागती पनि मैले देखाएँ र कागतीको अब मैले देखाइरहेको छु र मैले यहाँका अब यो कागती यहाँको यो सबै यो एरिया पनि मैले देखाउँछु। त्यो भएर अब यो सुन कागती भनेर भनियो होइन, भनेपछि कागती खेतीमा धेरै फाइदा हो नि त। यो लगाइसकेपछि टिपिरहन पाइयो कि कसो
यस्तो छ कागती खेती कुनै पनि चिज त जानकारी बिना त कुनै पनि चिज हुँदैन।
हुँदैन,
मेहनत, जानकारी, त्यसको लगाव सबै कुरा हुनुपर्छ। यसमा एकदम अब फलफुल खेती अन्तर्गत कागती अब औषधीय गुणले चाहिँ भरिपूर्ण, यो औषधिमा पनि जान्छ र धेरै ठाउँमा बजार एरियामा कागतीको अत्यन्त महत्त्वपूर्ण महत्त्व पनि छ यसको र बिक्रीको हिसाबले पनि त्यस्तो समस्या त्यो समस्या छैन। तर मात्रै के हो भनेपछि यसमा चाहिँ लगानी धेरै र खट्नुपर्ने।
खट्नु पर्ने।
एउटा जग्गा जमिनको कुरा भयो, एक रोपनी जग्गा बराबर जम्मा 20वटा मात्रै बुट्टा चाहिँ यो चाहिँ हुने गर्छ, जाने गर्छ, 20वटा बुट्टा हुन्छ। र तपाईँको त्यसपछि जमिनको कुरा पहिलो कुरा भयो। दोस्रो कुरा तपाईँको लागतको कुरा। अब लगानी तपाईँले गर्नु पर्यो। सुरुमा कागती लगाउँदा जमिनमा चाहिँ खाल्टो बनाउनु पर्यो, 1 मिटर गहिराई, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइको खालल। र सकेसम्म मेसिन जाने ठाउँमा भेकुले चाहिँ धेरै सहिलो अलि सस्तो पर्छ र मान्छेले मेन पावरले महँगो पर्छ। र त्यसमा चाहिँ त्यसपछि तपाईँको चाहिँ मल, पराङ्गारिक मल र त्यो माटो मिलाएर चाहिँ त्यसमा चाहिँ भर्न पर्यो र त्यसपछि त्यो चाहिँ बिरुवा लगाउन पर्यो। बिरुवा लगाउने भनेको असार 15 देखि प्रशस्त पानी परेपछि साउन 15 सम्मको समयमा चाहिँ उपयुक्त मानिन्छ यसलाई। र सिँचाइको व्यवस्था हुँदा सबभन्दा राम्रो र घाम पर्ने ठाउँ सकेसम्म यसले त घाम खोज्छ, कम्तीमा पनि दिनको 7-8 घन्टा जति घाम पर्ने चाहिँ एरिया भयो भने अथवा सिँचाइ प्रशस्तै छ भने तपाईँको पार एरिया चाहिँ सबभन्दा राम्रो। र यदि सिँचाइ छैन भने तल रिप्यान एरियामा पनि हुन्छ, तर रिप्यानमा पनि घाम कम लाग्यो भने फेरि काठिन्छ चाहिँ हुँदैन, रोग लाग्ने अलिक बढी सम्भावना हुन्छ र एकदम हुर्किन पनि धेरै गाह्रो मान्छ। र तपाईँको अब लगानी यसमा चाहिँ अलिकति बढी छ। तरकारी खेती जस्तो तपाईँको 6 महिनामा लगानी रिटर्न हुँदैन।
5 वर्ष लगाएको 5 वर्षपछि बल्ल फल्न सुरु गर्छ, यो फल्न सुरु गर्छ।
यो
5 वर्षमा तपाईँको लगातार लगानीको कुरा भयो।
5 वर्षसम्म त अब यसलाई टिप्ने, बेच्छु र प्रफिट निकाल्छु भन्ने आशै
कुनै पनि चिज भने मात्रै लगानी मात्रै तपाईँको यसलाई प्रत्येक वर्ष चाहिँ मलजल गर्न पर्यो, टप ड्रेस फाँडफुँड गर्न पर्यो, पानी सिँचाइ गर्न पर्यो, यसलाई बिरुवा हुर्काउन पर्यो, जोगाउन पर्यो। त्यस कारणले चाहिँ लगानी चाहिँ अलि चाहिँ बेसी हुन्छ यसमा। अब 5 वर्ष त कुनै पनि आम्दानी आउँदैन, त्यस कारणले चाहिँ लगानी मात्रै हुने भयो 5 वर्षसम्म।
आउँदैन,
5 वर्षबाट फल्न सुरु गर्छ बल्ल। र अहिले हामी जहाँ उभिएका छौँ, हामीसित अहिले भएका धेरै जति बिरुवाहरू 6 वर्षका छन् र हामी उभिएको चाहिँ अहिले यो नर्सरीमा यसमा 7 वर्षको बिरुवाहरू छ र धेरै बिरुवाहरू अहिले चाहिँ फुल खेलेको छ र फल्दैछ। गत साल पनि यो एरियामा चाहिँ केही चाहिँ फल्यो र यिनी बुटाहरू चाहिँ वयस्क हुनको लागि 10 वर्ष, अहिले पुरा आम्दानी दिनको लागि चाहिँ 10 वर्ष लाग्छ।
10 वर्ष लाग्छ।
10 वर्ष, किनभने बुटाहरू हुर्किन पनि पर्यो, जति ठुलो बुटा भयो त्यति चाहिँ आम्दानी हुने हो, त्यति फल्ने हो।
हो हो।
10 वर्षमा तपाईँको चाहिँ राम्रै आम्दानी हुन्छ र कागतीमा राम्रो छ, ठिक छ। तर चाहिँ यसलाई सबै कुरो प्राविधिक ज्ञानहरू भएर चाहिँ सबै कुराहरू मिलाएर चाहिँ गर्नु पर्यो। रोग किराहरूको चाहिँ भय हुन्छ, केही क्याङ्कर भन्ने रोग एउटा हुन्छ, एउटा टुप्पा सोकेर मर्ने रोग अर्को हुन्छ, किरा चाहिँ पतेराहरू लाग्ने सम्भावना एउटा हुन्छ, अर्को हुन्छ। र अब यो फलेर चाहिँ पानी तपाईँको टाइममा सिँचाइ भएन भने चाहिँ दाना नअडिने चाहिँ समस्या अर्को हुन्छ फेरि यसको, होइन। यस्तै थुप्रै चाहिँ ज्ञानहरू चाहिँ लिन आवश्यक छ। ज्ञान भयो भने कागती खेती चाहिँ राम्रो छ।
यो कागती बढी डिमान्ड आउने, तर ठुलो ठुलो सेम कागतीमा पनि ठुलो कागती चाहिँ नि बढी बिक्री नहुने, तर यो बिक्री हुने, यसको माग बढी भयो भन्नाले कागती त गरिन्छ, कसै कसैको ठुलो दाना हुने, तर त्यो बिक्री भएन त्यति, यसको डिमान्ड बढी भयो। यो के हो, कसो के हो यसको बारेमा हजुरलाई थाहा छ?
यो पहाडिया चाहिँ लोकल प्योर कागती हो।
यो
त्यो ठुलो दाना हुने भनेको तपाईँको निबुवा हो, निबुवा खाले, त्यो चाहिँ प्योर कागती होइन, त्यो निबुवा हो।
निबुवा हो।
त्यसको डिमान्ड बाहिर हुँदैन, अचारको लागि त केही जान्छ, तर चाहिँ खास गरेर अर्ग्यानिक कागती जुन औषधीय गुणले भरिपूर्ण भनेको यो पहाडिया लोकल कागती हो, प्योर कागती जसलाई सुन कागती भनिन्छ, सुन कागती भनिन्छ। यो कागती चाहिँ मा औषधीय सबै किसिमको गुणहरू हुन्छ यसमा। र त्यो अर्को ठुलो खाले दाना भनेको त्यो कागती भनेको कागती होइन, निबुवा हो, त्यो अमिलोको लागि मात्रै हो, त्यो अरू गुण त्यसमा चाहिँ हुँदैन।
मात्रै हेर्नुहोस् है, उहाँले भन्नुभएको छ यो कागती खेती गरेको भएर अब यो चाहिँ नि असली दबाईको लागि, मेडिसिनको लागि यो राम्रो हुने भयो, तर कागती भनेर त भनियो ठुलो दाना भएकोला त्यति रुचाउँदा पनि रुचाइन्न, त्यसमा जसले पनि सानै कागती खोज्ने भयो। ठुलो काट्यो कि भ्याउन पर्यो, एकैचोटि परिवारले भ्याउन पर्यो, यो भनेको टक्क लियो काट्यो, परिवारमा पनि पुग्ने के होइन, त्यो काटेर सानो सानो पिस राख्नु पर्यो, यति ठुल्ठुलो हुने रस त यसमा पनि बढी त हुन्छ, तर स्वास्थ्यको लागि फाइदाको हिसाबले यो भयो नि त।
यो धेरै राम्रो यस्तो छ। कागतीमा के हुन्छ भने कागती तराईमा पनि हुन्छ, सबै ठाउँमा कागती हुन्छ। धेरै हिमाली एरिया लगभग तपाईँको 15 समुद्र सतहदेखि 1500 मिटरभन्दा माथिको एरियामा अलिक दुःख मान्छ, गाह्रो हुन्छ। त्योभन्दा माथि सुन्तला हुन्छ 2200 मिटरसम्म, 2200 मिटरबाट माथि स्याउ हुन्छ होइन।
स्याउ हुन्छ,
यो बिचको एरियामा चाहिँ कागती हुन्छ। तर कागती तपाईँले एकदम उत्कृष्ट कागती, औषधीय गुणले भरिपूर्ण कागती खोज्नुहुन्छ भने तपाईँले कम्तीमा समुद्री सतहदेखि 1000 मिटरभन्दा माथिको कागती भयो भने तपाईँले त्यसमा चाहिँ औषधीय गुणले भरिपूर्ण हुन्छ। त्यो तराईको कागती पनि हुन्छ, खानालाई हुन्छ, सबै कुरा हुन्छ, तर चाहिँ यो हाइटको कागती जस्तो चाहिँ औषधीय गुणले भरिपूर्ण त्यो हुँदैन।
हुँदैन। मैले यहाँका कागतीका बिरुवाहरू पनि अब मैले देखाइदिन चाहेँ र मैले अब कागतीको बारेमा अझै मैले उहाँ सरसित कुरा गर्छु। ल हेर्नुहोस्, अब यो कागतीको मैले एरिया देखाइदिन चाहेँ, उहाँले ठेगाना भनिसक्नु भएको छ।
कागती बगैँचामा छौँ हामी।
ल हेर्नुहोस्, अब यो एरियामा मैले कागती देखाएँ, टन्नै छ। ल हेर्नुहोस् यी, ल यो एरियामा सबै ठ्याक्कै यो अर्घाखाँची अन्तर्गत अब उहाँले भनिसक्नु भएको छ सरले, त्यो भएर ल आउनुहोस्, अब हजुरले भनिदिनु, यहाँबाट भनिदिनु।
अलि एकछिन पछि आउनुहोस्,
ल यो कागती पनि यहीँ छ। यसको अब लगाइसकेपछि सधैँभरि टिप्न पाइने, तर 10 वर्ष लाग्ने, 5 वर्षसम्म त फाइदाको आशा नगरे हुन्छ, उत्पादन सुरु हुन्न भनेपछि।
उत्पादनै सुरु हुँदैन 5 वर्ष।
र अब यो कागती खेतीमा गर्दाखेरि अब ध्यान दिनुपर्ने कुराहरू अरू के छन् ल भनिदिनुहोस् अब हजुरले।
विशेष गरेर त लगाउने कुरामै निरोगी बिरुवाहरूको कुरा भयो एक नम्बर, त्यसपछि ठाउँ सेलेक्सन गर्ने कुरा अर्को नम्बर भयो, पारिलो घाम लाग्ने ठाउँ। त्यसपछि चाहिँ गएर र सिँचाइको उचित व्यवस्थापन भएको ठाउँहरूको कुरा आवश्यकता भयो। त्यसपछि यसको चाहिँ दूरीको कुराहरू भयो होइन, 4 देखि 5 मिटरको दूरीमा चाहिँ यो कागतीहरू लगाउन सकिन्छ। यदि कलमे कागतीहरू लगाउनुहुन्छ भने 3 मिटरसम्म लगाउन सकिन्छ। अब त्यसपछि यसको एरिया वरिपरि यसको काटछाँटको कुरा भयो, यसको औषधि उपचारको कुरा भयो, सबै चिज चाहिँ व्यवसाय रूपमा यदि तपाईँले खेती गर्नुहुन्छ भने सबै कुराको चाहिँ व्यवस्थापन गर्न आवश्यक छ।
अब राज्यबाट अब हजुरलाई के आशा गर्नुहुन्छ? बिक्रीको लागि इन्डियाको कागतीहरू बोर्डर खुल्ला भएको भएर वारवारी आउने, हाम्रो नेपाली कागती बिक्री नहुने।
अहिले पनि कस्तो भने नेपालका चाहिँ होलसेलर व्यापारीहरू, पुरै व्यापारीहरू चाहिँ कागती व्यापारीहरू इन्डियन माडेहरू छन्, इन्डियनहरू छन्, उनले इन्डियन कागतीलाई धेरै प्राथमिकता दिने गरेका छन्।
र नेपाली कागती अहिले पनि एकदम लो उसमा चाहिँ लिने रेटमा गर्छन्। र अहिले पनि राज्यले चाहिँ अब हामीले नेपालमा उत्पादन गर्दैछौँ भनेपछि इन्डियन कागतीलाई केही ट्याक्सहरू लगाएर चाहिँ केही कम गरिदिनुपर्छ, रोकिदिनुपर्छ। एकैचोटि त अहिले भर्खर हामीले नेपाली कागतीले पुरै बजार मार्केट थेक्न त सक्छौँ कि सक्दैनौँ, केही समयपछि सकौँला होइन।
हो।
र अहिले पनि इन्डियन कागती आएको छ, तर क्वालिटीको हिसाबले हाम्रो जस्तो कागती हुँदैन इन्डियाको कागती होइन, हाम्रो जति राम्रो कागती छैन। तर पनि अहिले पनि देख्न उनीसित फिनिसिङ छ, इन्डियाको कागतीमा फिनिसिङ छ।
छ।
किनभने उनीहरूले औषधि उपचार चाहिँ राम्ररी गर्न जानेछन्, उनले पहिल्यैदेखि उनीहरू अनुभवी छन्, त्यहाँ सरकारले सब्सिडीहरूको व्यवस्था गरेको छ, उचित औषधि उपचारहरू उनीहरूसित एभाइलेबल छ, उपलब्ध छ, हामीसित त्यो उपलब्ध छैन।
हो हो।
त्यस कारणले पनि हामीलाई चाहिँ अलिकति समस्या चाहिँ कठिनाइ छ। बिक्रीको हिसाबले पनि अहिले पनि काठमाडौँमा चाहिँ नेपाली कागती इन्डियन कागतीभन्दा 50 देखि 100 रुपियाँ चाहिँ किलोको रेटमा कम लिन्छन्, कममा लिन्छन्।
कम लिन्छ।
इन्डियन कागती उनले प्रशस्तै, र उनीहरूले कोलेस्ट्रोलमा पनि स्टोर गर्छन् कागतीहरू। अब यतातिर आउने कागतीहरू गोरखपुरमा चाहिँ स्टोर गर्छन्। अब हामीसित त्यो स्टोरको व्यवस्था छैन, अहिले पनि नेपालमा स्टोरको व्यवस्था छैन।
छैन।
अहिले मैले अब स्टोर बनाउने कि भन्ने सोचमा चाहिँ, सामान्य सोचमा चाहिँ लागिरहेको छु। थुप्रै खर्च हुने, व्यवस्थापन नमिल्ने सबै कुराहरू हुँदाखेरि केही समस्या अहिले पनि हाम्रै ठाउँमा चाहिँ पाणिनी गाउँपालिकामा प्रदेश सरकारले बनाइदिएको चाहिँ अब यो सुन्तलाको चाहिँ स्टोरमा राखेका सुन्तलाहरू थुप्रै लगभग 40-50 लाखका सुन्तलाहरू त्यहाँ सडे।
सडे।
अब हामीले यस्तै गरेर स्टोर बनाउने, ल 40-50 लाख रुपियाँ स्टोरलाई खर्च हुने र 1-1.5 करोडका चाहिँ कागतीहरू चाहिँ सड्ने भयो भने त फेरि अर्को समस्या भयो। त्यही भएर प्राविधिक ज्ञानको पनि अभाव छ, प्राविधिकहरूको पनि अभाव छ त्यत्तिकै, र चाहिँ धेरै कुराहरूको चाहिँ नेपाली किसानहरूलाई सबै कुराहरूसित अब जुझ्न परेको छ, समस्या छ।
हो। परे। हो
प्राकृतिक प्रकोपहरूको अभाव छ, आगजनीको समस्या, असिनाहरूको समस्या, खडेरी अहिले पनि हिउँदमा पानी नपरेर, गत साल हिउँदमा पानी नपरेर ठुलो समस्या आइलायो। यो साल पनि हिउँदमा पानी परेको छैन।
हो
हिजो अस्ति अलिअलि पातला हुने गरेर थोरै अलिअलि पातको धुलोसम्म मारिदिएको छ, त्यो पनि हामी धेरै खुसी छौँ। किनभने कागतीले खाना बनाउन सकिरहेको थिएन, धुलो जमेर, पातमा धुलो जमेको कारणले खाना बनाउन सकिरहेको थिएन।
हो
अहिले आजबाट कागतीका बुट्टाहरू अलिक फ्रेस देखिरहेछन्, हिजो अस्तिभन्दा फ्रेस देखेछन्।
हो हो
एक हप्तापछि आउँदा यो कागती बगैँचा धेरै फरक हुन्छ। अब यो हरियाली पुरै जम्मै चाहिँ पात पलाइसकेको हुन्छ, हरियो हुन्छ।
हो हो।
अहिले फुल खेलिरहेको छ, यसमा दानाहरू केही केही दाना लागिरहेको छ। यो वातावरण चाहिँ मौसम चेन्जका कारणले गर्दा पोहोर सालभन्दा अहिले एक महिना अगाडि फुल खेलिसक्यो।
फुल खेलिसक्यो। हो
नाइ भने अहिले चाहिँ फल्न, अहिले बतिला पनि सानो सानो बतिलाहरू, यी बतिलाहरू लगाइरहेको छ, अहिले सानो सानो बतिलाहरू लगाइरहेको छ, केही फली पनि रहेको छ अहिले। तर अहिले यतिखेर पूर्ण रूपमा अफ सिजन हो, यसको चाहिँ अफ सिजन हो।
हो।
अब हामीले चाहिँ अफ सिजनमा त्यति बढी उत्पादन गर्न सकिरहेका छैनौँ अहिले।
छैन भनेर भन्न चाहनुभयो। त्यसो भने कागती खेती गर्नुहोस्, राम्रो छ भनेर। र हजुर सबै अब
ठिक छ, एकदम उत्पादन बिक्रीको हिसाबले हामीले देशभरिभित्र पुर्याउनलाई अझै धेरै गर्नुपर्छ। यदि हामीले गरे जस्तै थुप्रै गर्नुपर्छ। अहिले मसित त अब 500 रोपनीमा छ। तपाईँले
त्यसो भने कसैले कागती हजुरले किन्छु भने पर अब यो फलिसकेपछि उत्पादन भइसकेपछि त किन्न पाइयो,
कागती दिन सकिन्छ, हामीसित कागती नर्सरी छ, बिरुवा पनि दिन सकिन्छ, प्राविधिक ज्ञान पनि दिन सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ।
सकिन्छ भनेपछि मोबाइल नम्बर पनि त दिनुहोस् हजुरले अब।
ठिक छ। मेरो चाहिँ म Emlal Acharya, M multi agro, Siddhaganga 10 Arghakhanchi, 9857052400।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
यसमा चाहिँ ल धन्यवाद।
ल।